आदरणीय अङ्कल देवान सिंह विष्ट, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरू, बेलाैरी नगरपालिकाबाट पाल्नुभएका पदना भलमन्सा, सुरक्षाकर्मीबाट खटिआउनुभएका सुरक्षाकर्मीज्यू लगायत बुद्धिजीवी, समाजसेवी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज यस मटैया राणाटोलमा विगत वर्षदेखि नै यसरी नै कार्यक्रम गर्दै आउनुभएका सर्वप्रथम त म यस कार्यक्रम समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी आफ्ना पुर्खौँदेखि चलिआएको रीतिरिवाज, आफ्नो रहनसहनलाई उजागर गर्दै र भोलिका दिनहरूमा पनि आफ्ना आउने पिँढीहरूलाई पनि यही सन्देश दिनका निमित्त हजुरहरूले यो कार्यक्रम राख्नुभएको हुँदा हामी अत्यन्तै खुसी भएका छौँ। र मैले भन्नुपर्दा म यही गाउँको भएको हैसियतले भनौँ वा यही ठाउँको नाताले भनौँ, आदरणीय हाम्रा विकास गर्ने नेता आदरणीय अङ्कल यहीँ हुनुहुन्छ, उहाँसँग म एउटा सानो कुरा भन्न गइरहेको छु। सायद उहाँले यस कुरालाई पनि मध्यनजर गर्नुहुनेछ भन्ने आशाका साथ यो हाम्रो यहाँ रहेको राणाहरूको भनौँ राधाकृष्ण मन्दिर र भुइँया मन्दिरको छेउमा अलिकता 100-150 मिटर पर्खाल लगाउनु पर्ने भएको देखिन्छ, किनकि यो वर्षायामले गर्दा अलिकता गाह्रो भएको हुँदा त्यो मन्दिरमा कचेरी घर पनि बनाउनु पर्नेछ भन्ने एउटा गाउँ समाजमा हल्का कुरो आएको हुँदा यसलाई आदरणीय हाम्रा माननीय सुदूरपश्चिम प्रदेशका माननीय अङ्कलले यो कुरालाई आफूबाट हुने सहयोग सक्दो गर्नुहुनेछ र भन्ने पूर्ण विश्वासका साथ म यहाँहरूलाई पुनः यहाँ सम्पूर्ण वासीलाई र यहाँ उपस्थित भएका सम्पूर्णलाई हार्दिक बधाई दिँदै म धेरै कुरा नराखी समयको अभावले गर्दा सबैलाई पुनः धन्यवाद दिँदै म आफ्नो मन्तव्य पुरा गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा व्यवस्थापन समितिका अध्यक्ष उपेन्द्र बहादुर शाहीज्यू एकदम राम्रो कुरा राखेर जानुभयो। और मैं फिर अपने बोली भाषा में आएर हूँ।